फेरि नमस्ते।
हजुर, नमस्कार। आज म चुहान डाँडामा छु। यो आठा, यो जुन भेग देखिन्छ अहिले, जति पनि डाँडा काँडाहरू देखिन्छ, यो मेरो लागि चाहिँ प्राण जस्तै प्यारो छ। किनभने यिनै बाटाहरू हिँड्दै पोखरीबाट चुहान डाँडासम्म आएर हाम्रो दाजुहरूले पढ्नु भएको हो, हाम्रा अग्रजहरूले पढ्नु भएको हो। म त सूर्य कन्दङबा सरको विद्यार्थी पनि हो। उहाँले पढाउनु भएको र बेहद माया गर्नुभएको। आज यहाँ जोरधारा छन् अगाडिपट्टि, त्यो जोरधाराको पानी खाँदा नै रिफ्रेस र त्यो जोरधारामा नुहाएर भर्खर आएको र असाध्यै मायालु मान्छेहरू छन् यहाँ। घरहरू पनि असाध्यै राम्रो र हाम्रो नेपाल बाँचेको छ। हाम्रा गाउँघरमा सहरतिर बस्ने धेरै अरू थोक कुराहरू चाहनेहरू विनम्रतापूर्वक आउन मेरो गाउँमा, के चाहिन्छ?
जय देश।
उता बस।
डाटा खोलिराख्ने हो कि?
डाटा खोल्नु त हो। हो, कस्ती मेरी प्यारी हो।
हो र हो।
अब एउटा यसमा मिल्ने गीत एउटा छानिदिनु न हौ।
प्याक लिनुपर्छ नि डाटा, नत्र सचुटै पैसा।
प्याक अघि मेरो हिजो प्याक नलिएर 300 रुपियाँ सकिएछ।
5 AM to 5 PM 39 रुपियाँमा दिनभरि अनलिमिटेड चलाउन पाइन्छ।
ऊ यहाँ बसेर खिच्नु, उताको ऊ हेरेर।
अरू दुइटा पनि।
यसो गरौँ न, प्याक।
अरू दुइटा पनि।
अझै?
अब चाहिँ नि, यहाँ सुन्नु, अब चाहिँ नि यसलाई तिन भाग बनाएर दिनु।
अनि बोतलमा पनि दिनु। त्यो बहिनी, यसमा युरिया सिउरिया के हालेको छैन होला नि।
यसलाई तिन भाग।
यो लोकल हो नि।
हो, प्योर, प्योर।
प्योर लोकल, यसलाई तिन भाग गरिदिनु ल, एक मात्र ल्याउनु, यसलाई तिन भाग गर्नु। छोडिदिनु न।
खान्छु अब, के कुरा गरे? त्यो म पहिला त्यताबाट बनाऊ।
होइन, म गर्दैछु।
होइन, होइन। ल, ल, कान्छी, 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 ल।
हो नि त।
यो त हो नि। आमा बुवाको पानी, तातो पानी खाएको चुहान डाँडाको।
पानी, पानी, हाम्रो चाहिँ
बुवा, हजुरले पनि लिनु न। बुवालाई दिनु न त्यो ग्लास।
हजुरको, हजुरको।
हजुर, दिनु न।
जोरधारा भन्दो रहेछ, हामी जोरधारामा छौँ।
तातो पानी।
र यो जोरधाराको पानी मिठो।
तातो पानी।
यताका मान्छे रमाइला मिजासिला। हाम्री कान्छीले पनि जे होस् चाखिन्।
लकी।
तिन पाने रक्सी चाखनु मात्रै, हजुरको बोली राख्नु मात्रै कान्छी, गुड गर्ल। सक्यो, यति भए पुग्छ। हाल्नै पर्यो, तिम्रो आफ्नो पर्सनल।
यो राख्ने।
तिमी अलिकति
यो हजुरको यो।
मैले त टिकटक खोल्नु।
हजुरको यो।
आमै फर्सीको यहाँ रहेछ हौ अर्को।
के?
होइन, यताको फर्सी पो फर्सी त, अरू फर्सी के फर्सी?
फर्सी?
हाँ, त्यतिकै।
उचाल्नु त हजुरले।
नेपाली।
होइन, यो फर्सी पो फर्सी त, यो फर्सी पो फर्सी त हौ, अरू फर्सी के फर्सी?
के हो? के फर्सी?
यसको पनि टिकटक बनाउँछु पछि।
होइन, 2 वर्ष त कहाँ?
होइन, बिए पनि 2 वर्ष।
एचए भन्ने थियो।
ए, एचए।
एचए हो। एचए भन्ने।
देखेको केटा हामीले हुर्काएको केटा, आमा सानोमा मर्थ्यो।
एकछिन न। हजुरले भन्नुहोस्, तपाईँले के भन्नु भने, हजुरको उमेर कति भयो भनेर सोध्नु न।
हामीले आमा मरेको, यत्रो बालखामा आमाको बर्खी गरेको। तपाईँहरूले पनि विचार गरिदिनु नि यसको लागि। बरु एक दुई गिलास खुवाइदिनु यसलाई।
गिलासमा भन्दा पनि
होइन, 22 वर्ष नै भएको छैन यो।
यस्तो चाहिँ नगरौँ न।
किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको? म त यहाँ कुरा गर्दैछु हाम्रो परम्परा, धर्म अनि संस्कृतिको। मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको। म त पर्खेर बसेको छु काबेलीको वल्लो किनारमा, हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीको वल्लो किनारमा फैलाउँदै सुगन्ध यस मुलुकको धर्म, परम्परा अनि संस्कृतिको। माथि कुम्भकर्ण हिमाल साक्षी छन्, पाथिभरा देवी साक्षी छन्। आउन कुरा गरौँ यस मुलुकको धर्म, परम्परा अनि संस्कृतिको मेरो मातृभूमि नेपालमा कोटी कोटी नमन।
होइन, अनि मलाई चाहिँ के सोचाइ लाग्यो भने नि एकछिन, अब यो कागजै हरायो भनेपछि यो कामहरू हुँदैन होला, नहुने लक्षण दिएको हो कि क्या हो भन्ने लाग्यो क्या मलाई। अनि
नहुने लक्षण त म र कुनै मसँग लकी यता हेर न खेप सक्छ हो, यता हेर न, म यहाँ पछि भिडियो बनाउँछु, के के गर्छु।
होइन, त्यस्तो लाग्यो।
म अहिले मूलखर्क हिटी चुहान डाँडामा छु र यता माथिपट्टि जोर धारा छन् माथिपट्टि। र यो ठाउँ असाध्यै दिव्य लाग्यो, असाध्यै रमाइलो लाग्यो। यतापट्टि तिन पानी रक्सी चाखनु मात्रै, हजुरको बोली राख्नु मात्रै भन्ने यता बन्दैछ। यतापट्टि सुन्दर असल मान्छेहरू छन् घरभित्र, राम्रो घर छ एकदम पारिलो ठाउँमा। त्यसपछि हामी यहाँको दृश्यहरू हेर्दै जाउँ। असाध्यै यो एकदम फाँटै फाँट, फाँटै फाँट, फाँटै फाँट, खेती सेती सबै हुने यस्तो खालको देखिन्छ यो ठाउँबाट। चुहान डाँडा यही ठाउँ हो। हाम्रा दाजुहरूका पाइलाहरू पोखरीबाट हिँड्दै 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 आएर कलेज पढेको यही ठाउँ हो। हाम्रा सुन्दर मान्छेहरू जन्मेको, मुलुक चलाउने मान्छेहरू पनि जन्मेको यो असाध्यै दिव्य ठाउँबाट म सबै मेरा स्वदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनी र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई अभिवादन गर्न चाहन्छु। यति सुन्दर ठाउँ पृथ्वीमा छैन, यति सुन्दर ठाउँ पृथ्वीमा छैन। हामीले अलिकति मात्रै प्रयास गर्ने हो भने मुलुक दिव्य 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 अलौकिक बन्छ। आउनु ल, घरमा पर्खेर बसेका छौँ हामीहरू हाम्रो गाउँठाउँबाट। नेपाल आमाको जय होस्, एकीकृत शक्ति नेपालको जय होस्। यहाँ यति एक्साइटेड भइन्छ, यति एक्साइटेड भइन्छ, अनलिमिटेड भन्छ क्या। खोइ मैले अलिअलि बुझेकोमा चाहिँ। Thank you, have a wonderful time.
छोरा पाएको हुन्छ होइन, अब यहाँ काम गर्नु उसले इच्छा मानेन, म जान्छु विदेश भन्छ बिचरा।
हजुर। हजुर।
अनि पठायो नि, बाबुआमा त हुरुक्कै भएर फ्यान हुन्छ नि हौ। अनि उतै मऱ्यो भने के गर्नु मेरो छोरा भन्छ।
ओहो।
हो नि
त्यो त्यसरी बाहिर जान बाध्य पार्नेहरूलाई घुँडा टेकाउन संसारभरिका युवाहरू जाग्नु पर्यो, मिल्नु पर्यो। नेपाल संसारको सबभन्दा सुन्दर पनि, नेपाल संसारको सबैभन्दा धनी पनि। दिन आउँदैछन् हाम्रा। नेपाली मिल्नु पर्यो, नेपाली मिल्नु पर्यो। नेपाल आमाको जय होस्। के त भन्नु त, दाजु बाकसमै आएको।
पाँचवटा दाजुभाइमा एउटा चार भाइ मात्रै छन् हाम्रो।
यही राज्य, यही सत्ता जसले जागिर सागिर काम नदिएर बेरोजगार पारेर गरिब पारेर बाहिर पठायो।
बरु भोक होइयोस् न।
दाजु गुमाएकी बहिनी यहाँ रुँदैछिन्।
हाम्रो दाजु, मेरो जेठा दाजु।
यिनै आँसुको कसम, तिम्रो राज्य सत्ता नष्ट पारिदिने कसम खाएको छु। नेपाली संसारभरि रहेका युवा एकचोटि मिल्देऊ, यिनको राज्य सत्ता ध्वस्त।
एउटा छोरा
कसम, यिनै आँसुको कसम।
पर राखेको छ।
आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा।
बस बस।
खोइ
सक्यो सक्यो, आफ्नो खिची गयो, सक्यो सक्यो।
भएन क्या, एकछिन है, डिस्कार्ड।
मेरोबाट भएन भने भिडियो मात्रै खिच्नु।
ल स्टार्ट, 1 2 3।
गुरु चाहिँ हान्न थाल्यो क्या, गुरुले खाएर सकेका छन् दमक।
बर्बाद गरेका।
मिठो के मिठो, मकै एकदम मिठो हो।
मकै मिठो, अनि यो भटमास मिठो।
अनि उता पहाडको दृश्य, अनि अन्त पहाडको दृश्य
ए
यी सबैभन्दा ठुलो चाहिँ मेरो मुलुक बाँचेको रहेछ। अतिथि देवो भव भन्ने मेरो संस्कार हो। त्यो जीवित
रहेछ,
जीवितै रहेछ भन्ने कुरा यो घरमा
छ, जीवित छ,
जीवित
देखियो।
यो घरमा जीवित छ, जीवित।
जीवित रहेछ।
मेरा संसारभरि रहेका मलाई हेर्ने मेरा दाजुभाइ दिदीबहिनीहरू, हामी अतिथि देवो भव भन्छौँ। सगराती बजारभन्दा अलिक तलतिरको यो घरमा आउनु नि एकचोटि, एकचोटि आउनु, जानै मन लाग्दैन हौ, मोहनी लाग्छ, मोहनी लाग्छ हौ।
खोरबाट खसी झ्याम्मै काटिन्छ,
खोरबाट ठ्याप्पै खसी काट्नु, के कसलाई के भन्ने कुरा यस्तो।
अर्ग्यानिक।
फेरि एकजना मात्रै होइन, घरको सबै त्यस्तै, फेरि कस्तो कस्तो अचम्म लाग्दो। अनि यो ठाउँबाट जानै मन नलाग्ने क्या।
यो त अब सहर बजारमा त मरिसकेको छ, तर पहाड गाउँघरमा चाहिँ जिउँदै रहेछ।
अनि एकचोटि ज्वाइँ साहब एकचोटि सर र घुमाइदिनु न हाम्रो यसो घाम लाग्ने यसो गरेर यत्रो यत्रो भालुको पित्त जस्तो चित्त लिएका मान्छेहरूलाई भन्न चाहन्छु, तिमी चित्त खुलाउन चाहन्छौ भने यो सगराती बजारतिर आउनु, तेह्रथुम जिल्लाको, अनि यसो तलतिर झर्नु यो घरमा चित्त चित्त पनि खुल्छ।
हाम्रोमा तरकारी बाँड्ने चलन हो पकाएर। अब मान्नु मैले भनेको त्यो बनावटी कुरो होइन। होइन, मेरो हजुरबा दादा, म राति उठेँ नि, म राति उठेर म उहाँलाई बिस्कुट दिएपछि निन्द्रा लागेन र यहाँबाट पर पुगेँ, उहाँ परसम्म पुगेँ, हजुरबालाई देख्छु कि भनेर टोलाएर हेरेँ, कहीँ भेटिनँ।
के कुरा गर्नु
हजुरबा अब भोलि पर्सि भेट्नुपर्छ।
हजुरबाको प्यारी नाति के गर्नु होइन, हजुरबा र
होइन, त्यो एट्याचमेन्ट टुट्दैन।
33 वर्ष भयो बित्दा।
होइन, हजुरबा र नातिनीको एट्याचमेन्ट चाहिँ मैले पहिलोचोटि देखेँ।
हिजो त्यो आमाले कति याद गराएर रहेछ, कहाँ यिनले केही खाएनन् बुवा।
हजुरबा र नातिनीको एट्याचमेन्ट चाहिँ पहिलोचोटि देखेँ।
अनि गरिमा ग्रीष्मा कुन चाहिँले हजुरबालाई कस्तो कस्तो गर्छ हजुर?
मलाई सबले सोध्थे।
ग्रीष्मा कुन चाहिँ त?
मैले नि मेरो हजुरबा बित्दाखेरि म तुलसाको मोडमा कति भेट बेहोस भएँ अरे होइन। अनि पछि तपाईँको हजुरबालाई अब लिएर जाने बेलामा चाहिँ बिउजेर फेरि हजुरबाको लास पछि पछि, सानो थिएँ नि त, पछि पछि कुदेर यहाँ त अब 2 घन्टा कति हिँडेर लास विसर्जन हुन्छ, त्यहाँसम्म गएको अरे म। अनि भन्नु त आमा,
अनि तपाईँहरू आउने हुँदा कति हर्क भयो हामीलाई। छोरो समेत उहाँ पठायौँ माथि लिन जा भनेर।
हजुर।
अनि यता छोरो स्कुल गएको, स्कुलमा पुगेर हाजिर भएर आयो, आएर खसी काटो बनायो, कतिखेर आउनुहुन्छ भनेर फोनै मात्रै गरो छोराले। अनि कति हर्क छ हामीलाई,
ठिक छ, तपाईँहरू आइदिँदा मलाई रमाइलो भयो, राम्रो भयो।
राम्रो भयो
मेरो छोरी मलाई सम्झेर आएकी, डाक्टर साहब पनि आउनुभयो।
छोरी। अनि त यहाँ छोरी जस्तो मान्छे यो आफ्नै
रमाइलो भएको
आमालाई धेरै धेरै माया।
छोरी।
के छ माइलो? नमस्कार। राम्रो छ नि हाम्रो त। यहाँ हेर न, मकै खाँदैछौ।
फोटो चाहिँ
तिमी त उता कहाँ रे इनरुवा छौ अरे होइन?
चतरा।